बासी रोटी मन परेन तपाईँलाई?
अब यहाँ तपाईँले घटना जान्न चाहनु भयो भए सुन्नुहोस् राम्रोसँग। मेरो चाहिँ नर्मल्ली बिहानको खाना 12:30 बजीदेखि 1 बजीभित्र खाने गर्छु म।
हजुर
त्यो दिन काम विशेषले 12:15 बजी नै बाहिर जानुपर्ने अवस्था थियो। त्यस कारणले गर्दा मसँग खटिएको प्रहरी जवानलाई चाहिँ सिनियर अफिसर मेसमा खटिएको मिस भान्सेलाई मैले 12 बजीभित्रै खाना बनाइसक्नु भने खबर पठाएको थिएँ।
हजुर
उसले आफ्नो पदीय जिम्मेवारी अनुसार खाना बनाउनु पुगेको साटो उत्तेजित तवरले कुरा गरेर खाना नबनाई बसेका रहेछन्। म खाना नखाई बाहिर गएँ। दिउँसो 2 बजे कारले फर्केर खाना मगाउँदा उनले पुनः प्रहरी जवानसँग उत्तेजित व्यवहार देखाएका छन्। उनको व्यवहार चाहिँ अनुशासनहीन र उत्तेजित देखेपछि मैले बोलाएर सोधपुछ गर्न थालेँ।
हजुर।
सोधपुछ गर्न खोज्दा उनी ममाथि नै जाइलागे। त्यसपछि मैले लगत्तै उनलाई नियन्त्रणमा लिन आदेश दिएर उपचारलाई अस्पताल गएँ। म चोटपटकै लागेको छ मलाई। त्यसपछि उनलाई नियन्त्रणमा लिएर क्वार्टर गार्डमा राखेको थियो। क्वार्टर गार्डमा पनि हल्ला गर्ने, गालीगलौज गर्ने, अमर्यादित व्यवहार गर्ने
डिएसपी साहब, एकैछिन कुरा क्लियर गरौँ है। तपाईँले सोधपुछ मात्रै गर्दा पनि उनी तपाईँमाथि जाइ लागेका हुन् त?
हो, त्यो साथीहरू पनि छ।
त्यो त अलिकति पत्याउन नसकिने कुरा भयो, त्यो त अलि अस्वाभाविक भयो।
होइन, यो पत्याउन नसक्ने कुरै भइरहेको छ। यो चाहिँ भान्सेले चाहिँ उता सिनियर अफिसरलाई चाहिँ
त्यो अस्वाभाविक भयो, त्यो पत्याउन सकिने कुरा भएन। किनभने भान्सेको अगाडि तपाईँ डिएसपी एउटा ठुलो अफिसर मान्छे त्यस्तो आँट हतपत भान्सेले कसरी गर्यो होला भन्नुहोस् त? त्यो नगर्नु पर्ने हो नि, होइन?
नगर्नुपर्ने तपाईँ सम्भावना कुरा गरिरहनु भएको छ, म चाहिँ तथ्यगत कुरा गरिरहेको छु।
तर तपाईँले दुई झापड हिर्काउनु भयो सुरुमा, बासी खाना बासी रोटी दिन्छस् भनेर दुई झापड हिर्काउनु भयो, कुटपिटबाट जोगिनका लागि ट्रेले रोक्न खोज्दा त्यो फुटेर तपाईँको काँधमा समेत चोट लाग्यो, अनि त्यसपछि इन्सपेक्टरले समेत मिलेर कुटे भन्ने खालको कुरा छ।
अब तपाईँलाई यहीँनिर एउटा क्वेसन गर्छु, तपाईँलाई यहीँनिर क्वेसन गर्छु म एउटा। अब मैले ल उसकै भनाइअनुसार मैले उसलाई 2-4 झापड हानेँ, अनि उसले प्लेटले रोक्न खोज्यो, आफूलाई ब्लक गर्यो।
हो,
अनि मैले हानेँ भने त्यो प्लेटले चोट मेरो उसको चाहिँ मुखमा लाग्नुपर्ने कि त्यो प्लेटको चोट वा चाहिँ मेरो हातमा लाग्नुपर्ने कि काँधमा लाग्नुपर्ने
तपाईँको हात, तपाईँको कुममा चाहिँ चोट लागेको छ भनेर भनिएको छ।
हो। मैले त्यो हातले चाहिँ मुक्का हानेको, मुक्काले प्रहार गरेको भनेपछि त मेरो मुक्कामा चोट लाग्नुपर्ने त्यो प्लेटमा हान्दाखेरि वा चाहिँ त्यो प्लेट चाहिँ अझ ब्याक भएर उसको मुखमा लाग्नुपर्ने हो, मेरो काँधमा लाग्नुपर्ने अवस्था हो र।
ए, भन्नुको अर्थ ट्रे उठाएर ती भान्सेले चाहिँ नि तपाईँको काँधमा प्रहार गरे भन्ने तपाईँको दाबी हो?
यथार्थ नै त्यही हो, दाबी होइन, यथार्थ नै त्यही हो,
ए, भनेपछि भान्सेबाट एकजना डिएसपी कुटपिटमा परे, यही हो यथार्थ?
एक्ज्याक्टली त्यही।
यो त पत्याउन सकिने कुरा भएन सर। त्यहाँ सीसीटीभी फुटेज पनि देखाउनु पर्यो भनेर पीडितले माग गरिरहेका छन्, किन सार्वजनिक गर्नुभयो?
अब हाम्रो भान्साघरमा त हामीले भान्साघरमा ब्यारेकमा सीसीटीभी क्यामेरा राखिन्न हेर्नुहोस् होइन। अब त्यो कहाँबाट ल्याएर देखाउनु मैले, त्यो नसक्ने कुरो।
हजुर।
अब।